नवीनजी, स्वागत छ यहाँलाई आजको यो हाम्रो भेटघाट र कुराकानीका लागि।
धन्यवाद, मलाई जुन अवसर दिनुभएको छ प्रकाश चन्द्र दाहालजीलाई मेरो मनैदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, अहिलेको नेपाली गीत सङ्गीतको अवस्था तुलनात्मक रूपमा हेर्ने हो भने निकै माथि पुगेको, झाँगिसकेको, फैलिएको र कलाकारहरू पनि धेरै थपिएको अवस्थामा हामीले नकारात्मक भन्दा सकारात्मक सम्भावनाहरू नै बढी देखेका छौँ। तपाईँले कस्तो देख्नु भएको छ नेपाली गीत सङ्गीत, विशेष गरेर तपाईँले लामो समयदेखि लोकदोहोरीको क्षेत्रमा आफ्नो एक किसिमको वर्चस्व कायम गरिसक्नु भएको छ?
हजुर, सबभन्दा पहिला संस्कृतिपरक र विकृतिपरक हिसाबले सोच्यो भने र त्यसलाई विश्लेषण गर्यो भने राम्रो होला जस्तो लाग्छ मलाई। गीत सङ्गीतहरू अचाक्ली प्रकाशजीले भने जस्तै गीत सङ्गीत यति धेरै आइरहेका छन् बजारमा, त्यो थेग्नै नसक्ने पाराले गीत सङ्गीत बाढीको रूपमा बजारमा दिनदिनै आइरहेका छन्। दिनमै धेरैवटा एल्बमहरू बजार निस्केका छन्, चाहे लोकदोहोरी होस्, चाहे आधुनिक होस्, चाहे पप होस्, चाहे चलचित्र होस्, चाहे अन्य विधाका किन नहोस्, आइरहेका छन्। गीत सङ्गीत सुन्ने दर्शक श्रोताहरू यति धेरै हुनुहुन्छ, अब त्यो औँलामा गनेर साध्य छैन। तर तुलनात्मक हिसाबले भन्ने हो भने पहिला पहिलाका गीत सङ्गीतहरू श्रव्य भन्दा पनि के अरे दृश्यभन्दा पनि श्रव्य बढी हुन्थ्यो।
हो।
पहिला गीत सङ्गीत श्रव्य थियो, अहिले गीत सङ्गीत लगभग लगभग दृश्यमा परिणत भयो। पहिला गीत सुन्ने मात्रै गरिन्थ्यो, रेडियो टेलिभिजनतिर कतै कतै बज्यो भने त्यति बेला हामीले सुन्ने मात्रै काम हुन्थ्यो भने अहिले गीतहरू हेर्नेमा परिणत भयो। यो हिसाबले गीत परिष्कृत, गीतको प्रकृति परिष्कृत हुँदै आएको छ। सुन्ने दर्शक श्रोताहरू धेरै हुनुहुन्छ, तर विकृत तरिकाले अलि बढी श्रोताहरू बढेको जस्तो मलाई फिल भइरहेको छ। जस्तो मेरो आमा, मेरो बहिनी, मेरो बुवा सँगै बसेर एउटै टेलिभिजनमा सबैले कार्यक्रम हेरिरहँदाखेरि आउने दृश्य, भल्गर दृश्यहरू र संस्कृतिपरक दृश्यहरू, तपाईँ पनि धेरै सञ्चार यात्रामा लागिरहेको व्यक्तित्व हुनुहुन्छ, त्यो तपाईँलाई पनि थाहा भएको विषय हो। हेर्नै नसक्ने खालको, देख्नै नसक्ने खालका सिनहरू प्रयोग गरेर बनाइएका गीत सङ्गीतको वर्चस्व अलि बढी छ। यो सस्तो लोकप्रियतामा चाँडै हिट हुनुपर्ने, चाँडै जनताको माझमा म फलानु हुँ भनेर चिनिनुपर्ने अलिकति जमात बढी भएको कारणले यो विकृतजन्य गीतहरू अलि बढी पपुलारिटी भएको म देख्दैछु।
भनेपछि गीत सङ्गीतको विकास सँगसँगै विकृतिहरू पनि आइराखेका छन्। त्यो विकृति नियन्त्रण गर्न सकिने विकृति देखिरहनु भएको छ अथवा नियन्त्रणभन्दा बाहिर गइराखेको छ विकृति?
एकदम नियन्त्रण गर्न सकिन्थ्यो, तर त्यो नियन्त्रण गर्ने निकाय भनेको राज्य हो।
हजुर।
जस्तो हामी नेपाली हो भने नेपाल सरकार हो। नेपाल सरकारले त्यो विकृतिलाई नियन्त्रण गर्न सक्छ, किनकि उसँग सारा संयन्त्रहरू छ, त्यो संयन्त्र प्रयोग गरेर सक्छ। तर राज्यले यतातिर ध्यानै दिएको छैन, राज्यले गीत सङ्गीततिर ध्यान दिएको छैन। राज्य आफै लथालिङ्ग भताभुङ्गको अवस्थामा छ। बल्ल नयाँ संविधान बनेर न संविधान कार्यान्वयनको चरणमै छ। त्यस कारणले योभन्दा अगाडि पनि गरेन, अब गर्ला कि भन्ने आशा छ, गरिदिए हुन्थ्यो। यति धेरै भल्गर दृश्यहरू गीत सङ्गीतमा आउन थाले, मैले भनिसकेँ, एउटै परिवारसँगै बसेर हेर्न सक्ने अवस्था छैन।
होइन, यसमा तपाईँहरूले पनि जिम्मेवारी लिनुपर्छ, किनकि राज्यले भल्गर दृश्य हालिदिएको त होइन, भल्गर दृश्य त कलाकारहरूले नै हाले हो।
जिम्मेवारी छ होइन, एकदम एकदम एकदम।
भनेपछि कलाकार जिम्मेवार नबन्ने अनि राज्यले हेरेन, राज्यको कमजोरी भन्न पाइन्छ र?
त्यसमा दोषी हामी नै छौँ। एउटा घर परिवारमा छोरो या छोरीले गल्ती गर्यो भने त्यो छोरो या छोरीको मात्रै दोष चाहिँ हुँदैन। त्यो संस्कृति संस्कार, त्यो घरको संस्कृति संस्कार के हो अथवा बाबुआमाको दायित्व के रहेछ छोराछोरीमा भनेर छर्लङ्ग देखिन्छ। भनेको मतलब छोराले गल्ती गर्यो भने त्यो छोरो मात्रै दोषी हो भनेर हुँदैन। यदि छोरो 16 वर्ष पुगेको छैन भने उसले गल्ती गर्यो भने बाउलाई जेलमा हाल्छ सरकारले भनी मैले उदाहरण मात्रै दिएको।
हो हो।
हामीले गल्ती गरेकै छौँ, मैले गरिनँ होला, तर हाम्रै क्षेत्रकोले धेरै गल्ती गरिसकेका छौँ। भल्गर दृश्यहरू, संस्कृतिलाई दिग्भ्रमित पार्ने खालका, अपभ्रमित गर्ने पार्ने खालका दृश्यहरू, शब्दहरू प्रयोग गरेर हामीले गीत निकाल्यौँ। अब यसलाई नियन्त्रण गर्ने त बाउ हो नि त।
हो।
छोरालाई तहमा ल्याउने, छोरीलाई तहमा ल्याउने बाउ हो। बाउ भनेको राज्य हो। राज्यले गर्नुपर्छ। राज्यले के गर्नुपर्छ भने जसरी चलचित्र विकास बोर्डलाई सेन्सर पास गरेर मात्रै बजारमा जाने जुन व्यवस्था गरेको छ राज्यले। अब अर्को सङ्गीतभित्रको अर्को दरिलो पाटो लोकदोहोरीलाई पनि यो सेन्सर पास गर्ने एउटा सेन्सर विकास बोर्ड चाहिन्छ। लोकदोहोरीलाई सेन्सर गर्ने सेन्सर विकास बोर्ड नहुँदासम्म र त्यो सेन्सर बोर्डले पास गरेका गीतहरू बाहिर आउने, पास नगरेका गीतहरू चाहिँ भित्रै फेलियर हुने अवस्था नहुँदासम्म यो विकृति कायम नै रहिरहन्छ। किनकि अघिल्ला अघिल्ला पङ्क्तिहरूले अघिल्ला अघिल्ला पुस्ताले चाहिँ अघिल्ला धेरै अघिल्ला नभनौँ, अब आउने नयाँलाई चाहिँ जुन देखेर आइरहनु भएको छ त्यो देखेर आइरहने पुस्ताहरूले जे जे गरिरहनु भएको छ नि त्यो उहाँहरूलाई चाहिँ प्रेरणा स्वरूप भइसक्यो।
हजुर।
त्यस कारणले अर्काको प्रेरणा अनुकरण पछिल्ला पुस्ताले गर्दै आइरहेको छ।
हजुर।
यसलाई कम गर्नको लागि कारवाहीको व्यवस्था हुनुपर्छ, सेन्सर बोर्ड हुनुपर्छ। सेन्सर बोर्डले पास गरेका शब्दहरू, पास गरेका भिडियोहरू, पास गरेका दृश्यहरू मात्रै बजारमा जानेछन् र पास नगरेका दृश्य बजारमा जाने छैनन्। मैले प्रकाशजीले यो कुरा गरिरहँदा मलाई एउटा कुरा भन्न मन लाग्छ।
हजुर।
यहाँ पहिलो दोषी के अरे सिर्जनाकार, जसले
शब्द सृजना गर्छ।
सिर्जना गर्छ, सर्जक, सबभन्दा पहिलो सर्जक चाहिँ पहिलो दोषी हो। त्यो सिर्जना भन्ने बित्तिकै शब्द पनि पर्छ, लय सङ्कलन पनि पर्छ, अनि त्यसमा चाहिँ स्वरको पनि पर्छ, किनकि तिनटैको कम्बिनेसन भएर गीत आउने हो।
हजुर। हो हो।
त्यस कारणले सबभन्दा पहिलो दोषी सर्जक, दोस्रो प्रमुख दोषी भनेको मिडिया। मैले बारम्बार भनिरहेको छु, म अन्तर्राष्ट्रिय कलाकार मञ्च नेपाल च्याप्टरको उपाध्यक्ष भइरहँदा, म पर्फर्मर सोसाइटी अफ नेपालको कार्यकारी सदस्य भइरहँदा, म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको पूर्व केन्द्रीय सदस्य भइरहँदा म के भन्छु भने पहिलो दोषी सर्जक हो। सर्जकलाई ठेगान लाउने चाहिँ के अरे सेन्सर विकास बोर्ड, लोकदोहोरी विकास बोर्ड हुनुपर्छ। दोस्रो दोषी भनेको, मेन दोषी भनेको मिडिया हो। मिडियालाई जबसम्म नियमन गरिँदैन, यस्ता कुराहरू प्रसारण गर या नगर भनेर नियमन गरिँदैन, तबसम्म हाम्रो संस्कृति भाँसी नै रहन्छ। संस्कृति रह्यो भने देश रहने हो, संस्कृति रहेन भने देश रहँदैन।
हो।
त्यस कारणले हाम्रो संस्कृतिलाई बढावा दिउँ, त्यसलाई घटाउनेतिर होइन। हाम्रो देशको सांस्कृतिक कुरा के छन् तिनलाई बढावा दिउँ। पश्चिमा संस्कृति ल्याएर भिडायो भने हेर्नुहोस्, एउटा उदाहरणको लागि हाम्रो नेपालमा अहिले धेरै च्यानलहरू इन्डियाको च्यानल बढी हेर्छ, अलिकति अघिल्लो पुस्ताले इन्डियाकै च्यानल बढी हेर्छ, अब नयाँ न्यू जेनेरेसनले त इङ्ग्लिस बढी हेर्छ, अथवा यो हाम्रो छिमेकी राष्ट्रभन्दा पनि अलिक टाढाका राष्ट्रबाट आउने जुन च्यानल छ।
हामी त्यो विषयमा एकछिनमा कुराकानी गरौँला। मैले बुझ्न खोजेको कुरा एकजना सर्जक, सृजनाकार, गायक, नेपाली गीत सङ्गीतमा स्थापित नाम नविन पौडेलको जुन अनुभव छ, नेपालको पछिल्लो गीत सङ्गीत जुन फस्टाउँदै जाँदा केही विकृतिहरू आए, विकृतिको बारेमा यहाँले भन्नुभयो, नियन्त्रण गर्न जरुरी छ, राज्यले त्यसमा ध्यान देला, हामी अपेक्षा गरौँ, सकारात्मक सोचौँ।
हजुर,
विकृतिभन्दा बाहेकका सकारात्मक पक्षहरू पनि छन् होला नि त, त्यो पनि बताइदिनुहोस् न।
सकारात्मक पक्ष त कति छ कति छ। गीत सङ्गीतले नै यो देशको संस्कार कता जाँदैछ, देशको संस्कार कता लाँदैछ भन्ने इङ्गित गरिरहेको हुन्छ सङ्गीत र संस्कृतिले। त्यसको अर्थमा जस्तो मैले लोकदोहोरी गाउँछु, मैले मेरो सङ्गीत संस्कृति र संस्कारलाई मेरो गीत मार्फत बढावा दिइरहेको छु, हो। चलचित्रले त्यही अनुसार दिइरहेछ, पपले त्यही अनुसार दिइरहेछ, आधुनिकले त्यही अनुसार दिइरहेछ। सकारात्मक प्रभाव पारेको त छँदैछ, सकारात्मक प्रभाव त छँदैछ। जस्तो मेरो समाजको कुरा के हो, मैले पहिला गीत निकालेँ, पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, के सम्झनु छ र जान्न मन त त्यो गर भनेर म जुन गीत निकालेँ। घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, 5 पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे, हुने मन छ र न त माइत नगर। यो वास्तवमा समाजमा के रहेछ त भन्दा एउटा कुनै महिलाले दुई वा दुईभन्दा बढी छोरी जन्माइन् भने त्यो महिलालाई समाजबाट हेयको दृष्टिकोणले हेर्ने, त्यो महिलालाई समाजबाट अपहेलित गर्ने, त्यो महिलालाई बहिष्कार गर्ने चलन थियो समाजमा र विद्यमान अहिले पनि कतै कतै छ, अलिकति गाउँले परिवेशमा छ।
हो। हजुर।
र त्यस्तै कुराहरूलाई मैले गीतमा उजागर गरेँ नि, समाज आखिरमा के रहेछ, कुसंस्कृतिमा गुज्रिरहेको समाज रहेछ, मैले गीत मार्फत उजागर गरेँ र त्यो गीतले केही न केही सन्देश त प्रवाह गर्यो नि त।
गर्यो, हजुर।
हो, गीत सङ्गीतले समाजलाई कता लाँदैछ भन्ने कुरा सकारात्मक पक्ष छँदैछ, त्यसको बिचमा अलिकति विकृतिका कुराहरू आएको हुन् भनेर हामीले जोडेको मात्रै हो।
हजुर। हो हो हो। मैले चाहिँ जान्न खोजेको अहिले जुन सामाजिक सञ्जालहरूको प्रयोग भइराखेको छ, त्यसपछि युट्युब मार्फत गीत सङ्गीतहरू क्षणभरमै संसारभरबाट हेर्न मिल्ने, कमेन्ट गर्न मिल्ने, होइन, उत्साहपूर्ण वातावरण देखिन्छ क्या सामाजिक सञ्जालले त्यो बनाएको छ।
हजुर, एकदम।
अहिले अब विगतलाई हेर्ने हो भने कलाकारिता क्षेत्रमा लागेर पेट पाल्न पनि गाह्रो अवस्था थियो भने सामाजिक सञ्जालहरूको प्रयोग र युट्युबको प्रयोग मार्फत चाहिँ एउटा गीत गायो भने पनि स्रष्टा बाँच्न सक्ने अवस्था भए हो कि होइन भनेर बुझ्नु खोजेको।
हजुर, एकदम एकदम। अहिले चाहिँ बाँच्न सजिलो छ। फेरि सजिलो छ भनेर सहजै सजिलो छैन।
हजुर।
एउटा गीत निकालेर त्यो गीतको यहाँ धेरै कुरा छ प्रकाश सर, यहाँ धेरै कुरा छ। एउटा गीत निकालेर शब्द कसले लेख्ने, लय कसले बनाउने, स्वर कसले भर्ने, अनि त्यो लय शब्द स्वर भरेको कुरालाई मास्टरको रूपमा आयो त्यसलाई भिडियो कसले गर्ने, अनि त्यो भिडियोको धनी को हुने, त्यसको लगानी कसले गर्ने, लगानी गर्ने धनी हो कि बनाउने कम्पनी धनी हो कि गाउने गायक धनी हो कि शब्द लेख्ने शब्दकार धनी हो कि लय बनाउने लय सर्जक धनी हो कि, यहाँ धेरै कुरा छ। अब युट्युबका कुरा छन्। युट्युबबाट म सुन्दैछु नेपालमा बसेर नेपालीले युट्युबमा हेरे चाहे 50 लाखले हेरुन्, तर चाहिँ त्यसको 5 पैसा आम्दानी हुँदैन भन्ने म सुन्दैछु। हेर्नुपर्छ विदेशमै, अब त्यहाँबाट आम्दानी कति आउला होइन, त्यहाँबाट आम्दानी कति आउला।
हजुर।
मानिलिनुहोस् एउटा गीत 1 करोडजनाले हेरे, ती 1 करोडजना मध्ये 90 लाख नेपालमा बस्ने नेपाली मात्रै हेऱ्यो भने 5 पैसा आम्दानी हुँदैन कतै, अहिलेसम्म मैले सुनेअनुसार।
हजुर।
र अमेरिका, अस्ट्रेलिया, बेलायत अलि समृद्धशाली राष्ट्रमा बसेका नेपालीहरूले हेरिदिए भने बल्ल पैसा आउने हो। त्यो पैसा पनि फेरि त प्रकाशजीलाई थाहा होला, म सुनेको कुरा त म भन्छु, पैसा पनि फेरि 1000 जना व्यक्ति नेपालीले हेरिदिनु भयो भने $1 आउँछ जम्मा।
हजुर।
त्यो $1 आयो, 1000 जनाले हेर्नुभयो, $1 आयो जम्मा। त्यो $1मा शब्द लेख्नेलाई कति दिने, लय बनाउनेलाई कति दिने, शब्द के अरे स्वर भर्नेलाई कति दिने, अनि त्यो म्युजिक कम्पनी त्यो प्रोडक्सन हुन्छ फेरि, प्रोडक्सन कम्पनीले कति दिने कति लिने, त्यसमा अभिनय गर्नेहरूले कति लिने कति दिने, यो सारा भास छ यो सोचाइ।
हो। हो।
त्यस कारणले यो सामाजिक सञ्जाल मार्फत आएका कुराहरू पनि विश्वसनीय लाग्दैनन् मलाई। जस्तो मैले उदाहरण दिएँ, 1000 जनाले हेरे हो, पब्लिसिटी गर्न सजिलो छ।
पब्लिसिटी गर्नलाई चाहिँ सजिलो भयो त्यसको।
जस्तो हामी पर्फर्मर हौँ, हामी स्टेज पर्फर्मर हौँ, स्टुडियोमा गीत गाउँछौँ, स्टेजमा गएर पर्फर्म गर्छौँ।
हजुर।
हामीलाई चाहिँ अर्गनाइजरले केही व्यवस्था गरेर उहाँहरूले बोलाउनु चाहिँ एग्रिमेन्ट गरेर त्यो अनुसार हामी जान्छौँ, हामीले आफ्नो पारिश्रमिक लिन्छौँ, हामी अहिले बाँचिरहेका छौँ। तर बाँच्न त सङ्गीत कर्ममा लागेका शब्द लेख्ने पनि त बाँच्न पऱ्यो नि, लय बनाउने पनि बाँच्न पऱ्यो, परेन, त्यो कम्पनी पनि बाँच्न पऱ्यो, सबै बाँच्न पऱ्यो नि त।
पऱ्यो पऱ्यो। हो। पऱ्यो।
यो अर्थमा आर्थिक रूपले चाहिँ हामी सबल छैनौँ, आर्थिक रूपले हामी सबल छैनौँ, समग्रमा भन्दा हामी सबल छैनौँ। हामी दुई चारजना मुठीभरका मान्छे सबल भयौँ भन्दैमा सङ्गीत चाहिँ समृद्धशाली छ अथवा सबल छ, सबै चाहिँ समृद्ध छन् भन्ने चाहिँ मलाई लाग्दैन नेपालको कन्टेक्स्टमा।
यहाँले आफू पर्फर्मर भएको पनि बताउनु भयो, जुन विषयमा हामी आउँदै थियौँ।
हजुर
यहाँले बताइसके पछाडि त्यही विषयमा केन्द्रित बनाउँ अब एकैछिन।
हजुर
नेपाली कलाकारहरू जुन स्टेजमा आफ्ना पर्फर्मेन्सहरू प्रस्तुत गर्छन् त्यही स्टेजबाटै समस्या सुरु हुन्छ, उनीहरू ठगिन्छन् भन्छन् नि, यस्तो किसिमको अनुभव यहाँले भोग्नु भएको छ कि छैन?
हजुर। ठगिनी कुन अर्थमा ठगिन्छौँ भने हामी जस्तो जिम्मेवारी लिने दिने प्रथा चलेको छ नि, राम्रो बुझ्ने भाषामा ठेक्केदारी प्रथा।
हजुर।
यदि ठेकेदारी प्रथामा पुगिएछ, हामी त्यो च्यानलमा पुगिएछ भने हामी ठगिन्छौँ।
हजुर।
तर व्यक्तिगत हिसाबले कुनै पनि अर्गनाइजरले प्रोग्राम गर्दैछ भनेर त्यो अर्गनाइजरले डाइरेक्ट हामी कलाकारलाई, पर्फर्मरलाई यदि फोन गर्नुभयो भने त्यहाँ ठगिनु पर्दैन। डाइरेक्ट बार्गेनिङ उहाँहरूसँग हुन्छ, सम्बन्धित निकायसँगै बार्गेनिङ हुन्छ, अनि ठगिनु पर्दैन। काहीँ काहीँ के छ भने अर्गनाइजरहरूले त्यो बुझेर हो या नबुझेर हो के भनिदिनुहुन्छ भने, ए अँ फलाना गीत गाउने मान्छे, अँ शिव परियार, अँ नविन पौडेल, अँ ए उनीहरूलाई बोलाऊँ अलिअलि पैसा दिए हुन्छ नि भन्ने उहाँहरूलाई छ।
हजुर। हजुर।
त्यो नविन पौडेलको अथवा नविन पौडेल जस्तो अन्य कलाकारको त्यो बौद्धिक सम्पत्ति हो। त्यो बौद्धिक सम्पत्तिलाई चाहिँ हामीले प्रयोग गर्दैछौँ। त्यो बौद्धिक सम्पत्ति प्रयोग गरे बापत उनीहरूलाई उचित पारिश्रमिक दिनुपर्छ भन्ने कुराको ज्ञान नभएर हो कि अँ गीत गाउनु बोलाउनु आइदिनु नि एक दिन गीत गाउन भन्ने, अब त पैसाको मतलबै नगर्ने, त्यस्तो प्रवृत्ति पनि छ।
नगर्ने।
तपाईँले भने जस्तै यदि ठेकेदारको चङ्गुलमा हामी यदि फसिएछ भने त्यहाँ हामीले लिने पैसा, हामीले लिने पारिश्रमिक भन्दा आधा घटाएर पैसा पाइन्छ। त्यसमा कि त हामी कन्भिन्स भएर जानुपर्छ कि त हामी विद्रोह गर्नुपर्छ, विकल्प छैन, ठगिन्छौँ।
भनेपछि बिचौलिया र दलालहरू पनि गीत सङ्गीत क्षेत्रमा हाबी भइरहेछन्।
एकदमै बिचौलिया र दलालकै कारणले धेरै पर्फर्मर साथीहरू पीडित हुनुहुन्छ।
तपाईँ त त्यस्तो शिकार बन्नु भएको छैन।
म पनि कतै कतै छु, अब फलानाले ढिस्कानाले मलाई दलाली गर्यो, बिचौलियाभित्र छिरेछ र म यस्तो भएँ भन्नुभन्दा, तर समग्रमा भन्नुपर्दा यो प्रवृत्ति छ। यो प्रवृत्ति रहेसम्म हामी बाँच्न गाह्रो हुन्छ।
यो नेपालभित्र मात्रै हो अथवा नेपालभन्दा बाहिर पनि यो प्रवृत्ति छ?
नेपालभन्दा बाहिर पनि छ, भित्र पनि छ।
भनेपछि बिचौलियाहरूको सञ्जाल चाहिँ विश्वभर फैलिसकेको रहेछ।
हजुर, जताततै छ।
गीत सङ्गीतको क्षेत्र जति विस्तार भयो त्यत्तिकै बिचौलियाहरू पनि विस्तार भए।
एकदमै एकदमै। त्यहाँ कस्तो छ भने कसैले प्रोग्राम गर्नुभयो, ठ्याक्कै नलिएको साथीले पनि के भन्छ भने, ए नविन पौडेल, मैले चिनेको छु, मेरो साथी हो नि, म बोलाइदिन्छु, तपाईँको बजेट कति हो, त्यो बजेटभन्दा आधा बजेटमा बोलाइदिन्छु भनिदिन्छ त्यो साथीले।
हजुर।
हेर्नुहोस्, अनि हामी के भन्छौँ, कुन देशबाट प्रोग्राममा कल गरिरहनु भएको छ, अनि आधा बजेटमा, अब पुरा बजेट भने हाम्रो बजेट हो, हामीले तोक्ने हो नि त आफ्नो बजेट त।
हजुर। हो हो हो।
हुन त सङ्गीतको कुनै के भन्छ सीमा हुँदैन, मूल्य हुँदैन, तैपनि हामी यति पैसा दिनुहोस् हामी चाहिँ बाँच्न सक्छौँ भन्ने हिसाबले भन्ने हो होइन।
मूल्य हुँदैन। हो।
त्यो भनिरहँदा चाहिँ त्यो साथीले के भन्छ, तँलाई म एउटा कार्यक्रममा पारेको छु, तँ चाहिँ आइदिन जसरी भए पनि, मैले भनेको पैसामा बार्गेन नगर्दै भन्ने प्रवृत्ति छ।
भनेपछि आफन्तहरूबाटै कलाकारहरू पीडित छन्।
हजुर
अब यो त तपाईँहरूले भोग्नु परेका समस्याहरू भए, आन्तरिक रूपमा होस् अथवा बाह्य रूपमा भयो, होइन?
हजुर हजुर
अब हामी अलिकति नेपाली गीत सङ्गीतको विकास र बृहत्तर हितकै विषयमा केन्द्रित बनौँ।
हजुर।
पछिल्लो 10 वर्षमा जे जति परिवर्तनहरू भए सायद 10 वर्ष अगाडि यस्तो हुन्छ भनेर सोचेका थिएनौँ, यो परिवर्तन हुन्छ होला भनेर, होइन?
थिएन।
यो परिवर्तन हुनुको पछाडि तपाईँ के के कारण देख्नुहुन्छ?
विशेष गरी यो परिवर्तन, सङ्गीतको परिवर्तन ल्याउनुमा अझै बढी लोकदोहोरीको भूमिका ठुलो देख्छु म।
हो।
लोकदोहोरीको भूमिका मैले किन ठुलो देख्छु भने नेपाल गाउँ नै गाउँले भरिएको देश हो र प्रत्येक गाउँ बस्ती टोल टोल टोलै पछि अनुसार संस्कृति फरक फरक छ, संस्कार फरक फरक छ। फरक फरक संस्कारबाट आएका फरक फरक सांस्कृतिक कुराहरू चाहिँ एकैचोटि काठमाडौँमा केन्द्रीकृत भए, 60को दशकमा केन्द्रीकृत भएर केन्द्रबाट प्रस्फुटन हुँदाखेरि आहा, झापाकोले भन्छ यो त मेरो संस्कृति, डडेलधुराकोले भन्छ यो त मेरो संस्कृति, सोलुखुम्बुले भन्छ यो त मेरो संस्कृति, बुटोलकोले भन्छ, पाल्पाकोले भन्छ यो त मेरो संस्कृति, आहा मेरै पीडा आइदियो त, मेरै यथार्थता आयो भनेर सबैले मन पराउनु भयो। तिनै मनपर्ने र मन पराउने व्यक्तित्वहरू विश्वभर छरिरहनु भएको छ। किनकि समाजको यथार्थ कुरालाई टपक्क टिपेर गीतमा दियो भने त्यसले मेरै जस्तो भन्छ, मन पराउँछ।
हजुर।
लोकदोहोरीले सङ्गीत विकास गराउनुमा लोकदोहोरीको ठुलो भूमिका देख्छु मैले। लोकदोहोरीकै कारणले चाहिँ यो बाढी आएको, 2060को दशकदेखि यो बाढी आउन सुरु भयो, अहिलेसम्म बाढी रोकिएको छैन, दिनानुदिन बढ्दैछ यो बाढी। र मेरो यति अनुरोध हो, दिनानुदिन बढ्दैछ तर यथार्थपरक, संस्कृतिपरक र संस्कारपरक गीतहरू सुनिदिए हुन्थ्यो। यो विकृतिपरक छोटा छोटा कपडा लगाउने होइन, एउटा अबला नारीलाई 18 वर्षे 20 वर्षे नारीलाई पुरै नाङ्गो बनाएर दृश्यमा देखाउने भल्गर टाइपको होइन, पुरा साडी लगाएर पुरा कपडा लगाएर नेपाली संस्कृतिलाई बढावा दिने खालका भिडियोहरू तयार गरेर अहिले सबै नेपालीले सुन्ने खालका भिडियोहरू तयार गरिदिए हुन्थ्यो, शब्द पनि त्यही अनुसार बनाइदिए हुन्थ्यो भने मेरो विनम्र अनुरोध छ प्रत्येक कलाकारलाई, प्रत्येक सर्जकलाई, यदि यसो भयो भने यो सस्तो लोकप्रियतातिर संस्कृति पनि जान्थेन, संस्कार पनि जान्थेन र कलाकार पनि जान्थेन।
हजुर।
र सबै गीत सङ्गीत सुन्दाखेरि यथार्थपरक गीत सुन्थे। तपाईँले सुन्नुभएको छ सिमली छायामा बसी भरिया दाइले बिसाउने भारी सुन्नुभएको छ?
हो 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 हो, सुनेको छु।
जाग उठ जम उठ जाग लम्क के उठ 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 जाग जाग भन्ने साथीहरूले गाएका गीतहरू हो, यही प्रकृतिका गीत मैले गाएको छु।
हो।
मलाई विश्वास छ जसरी जाग लम्क चम्क हे नौजवानो भन्ने जस्ता गीतहरू, जसरी गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ, जसरी भरिया दाइले बिसाउने भारी लगायतका गीतहरू छन्, यस्तै प्रकृतिका गीतहरू सबैले गाइदिए हुन्थ्यो। यस्तै संस्कृति परक र संस्कार परक पीडा वेदना यथार्थपरक कुराहरू सबैले गाइदिए हुन्थ्यो। त्यहाँभित्र पनि त मायाप्रीति घुसेको छ नि त, छ नि, गाइदिए हुन्थ्यो, संस्कृति बच्दिए हुन्थ्यो भन्ने चाहना राखेरै मैले पनि त्यस्तै गीत गाएँ।
हो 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 हो।
त्यही भएर मैले अघि गुनगुनाएँ, ए पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर। ए घरमा छुस्सा कुरा गरे माइतै कुरा लाउँछे, घरमा छुस्सा कुरा गरे माइतै कुरा लाउँछे, पाँच पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे लौ, न त माइत न घर हुने मन छ र, न त माइत न घर। यो भनेको संस्कृति परक हो, संस्कार परक हो, समाजको यथार्थता हो।
हो, समाजको यथार्थता।
त्यही भएर नविन पौडेल सामाजिक यथार्थपरक गायक हो भनेर धेरै मिडियाले लेखिदिनु भएको छ। म असाध्यै आभारी छु। यस्तै यस्तै प्रकृतिका, मेरो जस्तै गीत गाउने भनेको होइन, यस्तै यस्तै प्रकृतिका समाजलाई
हो, समाजको प्रतिनिधित्व गर्ने गीत गाउनु पर्यो।
प्रतिनिधित्व गर्ने लोकदोहोरी गायक गायिका भनेका समाजका ऐना हुन्।
हजुर, प्रतिनिधि हुन्।
समाजको ऐना बन्न सिक्नुपर्छ, न कि भल्गर होइन।
होइन,
त्यस कारणले मैले यो छोरी मात्रै पाउँछ भने यो समाजले बोलेको कुरा हो, पल्लो समाजले यो कुरा बोल्यो, यस्तो बोल्नु हुँदैन है भनेर भने मैले।
हो हो हो।
यहाँ अलिकति मेला महोत्सवमा जाँदा एक्साइटेड भएर अन्य शब्द पनि गाएँ। जस्तो केही वर्ष अगाडि उदयपुर जिल्लामा म गएर एउटा गीत गाइरहँदा प्रमुख जिल्ला अधिकारी सिडिओ प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यहाँ मैले 20-30 हजार मान्छेले नविन पौडेल वान्स मोर भनिरहँदा मैले एउटा शब्द एक्साइटेड रूपमा भने, जुन शब्द प्रधानमन्त्रीलाई पनि मैले भनेको थिएँ, प्रधान न्यायाधीशलाई पनि मैले भनेको थिएँ, मन्त्रीज्यूहरूलाई, सांसदज्यूहरूलाई सबैलाई भनेको कुरा एक्साइटमेन्टको आधारमा मैले त्यहाँ पनि भनेँ, तर उहाँलाई सही भएन। मैले के भनेको थिएँ भने, उदयपुरमा राम्री भेटी यिनकै नाम जप्छु, मेरी श्रीमती लानु सिडिओ साहब 5 रुपियाँ थप्छु भनेर गीत गाउँदा सिडिओ प्रमुख अतिथि जुरुक्क उठेर हिँड्नुभयो, कार्यक्रम बन्द गर्ने आदेश दिनुभयो।
हजुर।
म गीत गाइरहेको थिएँ, वान्स मोर भनिरहेको थिएँ, दर्शक श्रोताले उदयपुरमा भगवान जस्ता दर्शक रहेछ, एकदम बुझेका, वान्स मोर भनिरहनु भएको थियो। सिडिओले कार्यक्रम बन्द गर्ने आदेश दिनुभयो, सिडिओ जानुभयो। त्यसपछि मलाई 5वटा गाडी पक्राउ गर्नलाई, नविन पौडेललाई पक्राउ गर्न लिएर आउनु भनेर अनि मलाई 5वटा गाडी 5तिरबाट पठाइदिनु भयो। मैले भने सिडिओ साहब मैले कुनै गल्ती गरेको छैन, म पाल्पाली हुँ, मेरो घर जन्मघर पाल्पा हो।
हजुर।
त्यति बेला म पाल्पाली भने अलिकति घमण्ड पनि गरेँ होला, उहाँलाई घमण्डको जस्तो लाग्यो, किनकि प्रधानमन्त्री पाल्पाको, गृहमन्त्री पाल्पाको, परराष्ट्र मन्त्री पाल्पाको, म के अरे प्रधान न्यायाधीश पनि पाल्पाकै, अनि प्रहरी प्रमुख पनि पाल्पाकै, धेरै सचिवहरू पाल्पाकै हुनुहुन्थ्यो। जुन बेला संविधान निर्माणको लागि खिलराज रेग्मीको नेतृत्वमा त्यो अध्यक्ष मण्डल गठन गरिएको थियो, पाल्पाको भनेर भन्दाखेरि उहाँलाई झन् रिस उठेछ।
हजुर।
त्यसपछि मलाई पक्राउ गर्न जानुभयो। म प्रहरीको गाडीमा चढ्नको लागि उदयपुर आएको होइन सिडिओ साहब भने मैले त्यहाँ प्रतिवाद गरेँ, धेरै प्रतिवाद गर्दै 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 गएँ। म प्रहरी गाडीमा गइनँ। राति 8:30 बजी म सिडिओ साहब कहाँ गएँ, क्वार्टरमा गएँ। मलाई किन बोलाउनु भयो सिडिओ साहब, मलाई किन पक्राउ गर्न खोज्नुभयो, तपाईँलाई के भने मैले यही शब्द तपाईँलाई नियुक्त गर्ने तपाईँका नेतृत्ववर्गले यही शब्द भने, यो त एक्साइटमेन्टमा भनेको कुरा हो, तपाईँले किन बुझ्नु भएन भन्दाखेरि तपाईँले चाहिँ यस्तो भन्न नहुने, यदि पत्र पत्रिकामा आएन म तपाईँलाई सार्वजनिक मुद्दा लाउँछु भन्नुभयो। मुद्दा लाउनुहोस् सिडिओ साहब, मुद्दा लाउनुहोस्, त्यो मुद्दा म पनि खेप्न तयार छु भनेर ट्याकल गरेर हिँडेँ। अनि त्यहाँका उदयपुरका भोटराज राईदेखि लिएर विश्वराज तामाङदेखि लिएर धेरै पत्रकार साथीहरू त्यो कार्यक्रम अर्गनाइजरभित्रै हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूले के भन्नुभयो, पुरै उहाँहरूले पत्र पत्रिकामा छाप्नलाई प्लेटहरू तयार गरेर सब भइसकेपछि पनि अनि मैले चाहिँ छापौँ भनेकै थिएँ, किन मैले गल्ती भनेकै होइन, ठिक छ त्यो शब्द गल्ती हो, तर त्यो माहौलमा बिग्रिने गरी गल्ती भनेको होइन, होइन त्यो भन्न हुन्थेन मलाई थाहा छ भनेको होइन, तर त्यो माहौल त्यस्तो सिर्जना भएपछि मैले के भने पत्रिका छापौँ जसरी पनि भन्दाखेरि साथीहरूले मान्नु भएन, हामी आफै अर्गनाइजर नछापौँ भन्यो।
हजुर। हजुर।
पछि त्यसरी मुद्दा त्यही सिडिओका मिलाएर म काठमाडौँ फर्केँ। मलाई बिबिसीले, बिएफबिएस रेडियोहरूले धेरैले मलाई इन्टरभ्यू लिनुभयो, त्यो धेरै ठुलो काण्ड मचिया थियो त्यहाँ।
ए हजुर।
त्यो सिडिओ साहबलाई त्योभन्दा 2 महिना पछाडि त्यहाँबाट लखेटियो, काठमाडौँ तान्यो सरकारले, त्यहाँबाट तनहुँ पठायो, तनहुँबाट त्यहाँको जनता लखेटे, फेरि काठमाडौँ तान्यो, अनि फेरि कैलाली पठाउनु भयो, नेपाल सरकारले कैलाली पठायो। कैलालीमा 8जना प्रहरीको जुन घटना भयो, उहाँ सिडिओ त्यहीँ हुनुहुन्थ्यो, त्यहाँबाट पनि तान्यो राज्यले।
ज्यान गयो।
अनि अहिले कहाँ हुनुहुन्छ जगेर्ना मलाई थाहा छैन, तर भनेपछि उहाँको कमजोरी म देख्छु क्या अहिले सिडिओ कमजोरी बुझेर हामी जस्तो पर्फर्मर हौँ, हाँस्य कलाकारले तथानाम दुनियाँ दिवाना भन्नुहुन्छ भने हामी पनि त हाँस्य पारा बोले हो नि त, भन्न किन नहुने?
हजुर। हो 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 हो।
अनि सिडिओ साहब नबुझ्दाखेरि एकदमै उहाँ काण्डै काण्डमा मुछिँदै मुछिँदै अहिले कहाँ हुन्छ थाहा छैन, तर उहाँले बुझ्नु रहेछ भन्ने प्रमाण चाहिँ मैले अहिले बल्ल थाहा पाउँदैछु।
श्रोता दर्शकको मनोरञ्जनको लागि व्यक्त गरिएका भनाइहरू।
त्यस कारणले यस्ता काण्ड पनि बेहोरेर आएको छु म। देशैव्यापी रूपमा मेचीदेखि महाकालीसम्म प्रत्येक गाउँ बस्ती टोल टोलमा गीत गाउन जान्छु।
तपाईँले पर्फर्मेन्स गर्ने क्रममा भोग्नु परेको यो एउटा दुखद घटना।
दुःखद घटना पनि नभनौँ, यो मैले सुखदै भन्छु यसलाई।
हजुर।
किन सुखद भन्छु भने मेरो लागि त सुखद हो नि त। अनि तिसौँ हजार दर्शक श्रोतालाई पनि सुखद थियो भने एउटै सिडिओ साहबलाई दुःख ला भन्ने बेला दुःखद नभनौँ।
हजुर। ए
यो चाहिँ मलाई चाहिँ नविन पौडेल हाइलाइट भयो झन्।
ल,
अझ मैले के भनेको थिएँ, कान्तिपुरका एभिन्युजले मैले सोधेँ,
यो एउटा सुखद घटना हो तपाईँको जिन्दगीको भने दुखद घटना पनि त होला नि त।
दुःखद पनि हो, दुःखद पनि हो नै।
सुनाउनुहोस् न एउटा अर्को दुखद घटना।
म दुःखद भनेको दुःखद मान्ने हो भने पनि यही हो, सुखद मान्ने भने यही हो मेरो।
हजुर। भनेपछि यो एउटा स्मरणीय घटना बन्यो, अविस्मरणीय।
यसमा एकदम अविस्मरणीय, जीवनको अविस्मरणीय घटना हो यो।
अनि यो घटनाले तपाईँलाई मोटिभेट गरायो अथवा डिमोटिभेट गर्यो?
मलाई मोटिभेट गरायो। मलाई जीवनमा नविन पौडेल तैँले ठिक गरिस्, नविन पौडेल तैँले स्टेजमा तैँले खाइस् है अब भन्ने बनायो। त्यही भएर मिडियाले लेखिदिनु भएको छ त, धेरै मिडियाले लेखिदिनु भएको छ अहिले नविन पौडेल स्टेजको किङ हो, नविन पौडेल स्टेजको बादशाह हो।
हजुर।
नविन पौडेल जुन स्टेजमा जान्छ त्यसले चाहिँ 1 लाख मान्छे भयो भने त्यो 1 लाख मान्छेलाई उधुम मचार नचाउँछ भन्ने कुराको त्यो प्रमाण चाहिँ त्यहाँबाट सुरु भएको छ मेरो। मैले नचाहेकै थिएँ।
तपाईँ स्टेजमा जमेको कुन गीतले?
मेरा धेरै गीत भए, मेरा व्यवहारिक गीत धेरै भए। मैले अघि सुरुमै भने तपाईँलाई व्यवहारिक गीत भए, जस्तो झापामा जान्छु मैले पल्ला घरका जेठाजुले आइएबिए पढ्छन्, हाम्रा घरका नामर्दा त भर्याङ चढेर छन्। झापाका मान्छेलाई पनि परेको कुरा हो यो।
हो हो हो
घरमा छुसो कुरा गरे माइती कुरा लाउँछे, 5 पैसाको ढङ्ग छैन, छोरी मात्रै पाउँछे भन्ने कुरा त्यो दार्चुलाका महिला दिदीबहिनीलाई पनि परेको कुरा हो त्यो, हो कि होइन?
हो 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 हो।
त्यस कारणले जहाँ जाँदा पनि मेरो गीतले मोटिभेट गर्दै गयो र अझै बढी नविन पौडेललाई नविन पौडेल भनेर हिरो बनाइदिएको चाहिँ यो जान्न म त त्यो घरले नै हो। के सम्झनु छ र जान्न म त त्यो घर, हुने मन छ र न त माइत नघरले नै।
अलिकति लयमै सुनौ न त्यो गीत, गाइसक्नु।
अघि मैले गाइसकेँ। ए पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, हाम्रा घरका नामर्दा त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर।
यो गीतले तपाईँलाई यो स्थानमा पुर्यायो, अहिलेको स्थानमा पुर्यायो।
गीत चाहिँ मैले धेरै निकालेँ, त्योभन्दा अगाडि पनि निकालेँ।
हजुर।
म जहिले पनि यथार्थपरक कुराहरू नै समेटेर गीत निकाल्छु कि। मैले पहिलो एल्बम 2054-55 निकाल्दा पनि मैले यथार्थपरक नै निकालेको थिएँ।
हजुर।
जुन बेला डोरी बाँड्ने महिला दिदीबहिनीले रातो डोरी बाँड्ने, कालो डोरी बाँड्ने चलन थियो र लोग्ने मान्छेले सबै परदेशमा कमाउन जान्थे, महिलाहरूले घर धानेर बस्थे। अहिलेको महिला पनि जाने पुरुष पनि जाने भाषा पहिला त्यस्तो थिएन नि त।
थिएन।
त्यो बेला पनि मैले गीत निकालेँ, के अरे धन कमाउन जाँदैछु सानी, साउको ऋणले बनायो मुगलानी, नरौ धर्केर फर्किआउँछु लाहुरे गए नि बस पर्खेर भनेर मैले उति बेला गीत निकालेको थिएँ।
हो। हो। यो पनि पुरानो चर्चित गीत हो यो।
एकदमै एकदमै मैले चाहिँ यस्ता प्रकृतिका जुन काल परिस्थिति अनुसार, सिचुएसन अनुसारको गीत मैले तयार गर्ने गर्छु। त्यस कारणले धेरै गीतहरू अहिले पनि करिब 150देखि 200वटा एल्बम निकालेँ।
हजुर।
त्यो 150देखि 200वटा एल्बम निकालिरहँदा पनि अधिकांश गीतहरू मेरा व्यवहारिक छन्। अहिले हामी समय भयो भने हामी त्यो सबै व्यवहारिक गीत म भन्दै जानेछु।
हजुर। भनेपछि नविन पौडेलको विशेषता भनेको समय परिस्थितिलाई मूल्याङ्कन गरेर गीत गाउन सक्ने,
हजुर
सामाजिक विषयवस्तुलाई प्रतिनिधित्व गर्न सक्ने भएको कारणले गर्दा नविन पौडेल आजको स्थानमा आइपुग्यो भनेर बुझ्दा हुन्छ।
एकदमै, हजुर एकदमै एकदमै।
हजुर। अब 10 वर्ष पछाडिको नेपाली गीत सङ्गीत कुन बाटोमा जाला, कस्तो अवस्था आउला, केही परिकल्पना गर्न सकिन्छ?
मलाई लाग्छ नेपाली गीत सङ्गीतमा राज्यले हस्तक्षेप गरेन भने भल्गर टाइपका गीत सङ्गीतहरू धेरै निस्कनेछन् र सायद गीत सङ्गीतप्रति दर्शक श्रोताको वितृष्णा जागेर आउनेछ,
हजुर।
यति भन्न चाहन्छु।
पाश्चात्य सङ्गीतले के थिचोमिचो गर्छ राज्यले यदि ध्यान दिएन भने?
गरिसक्यो,
उसको दबदबा बढ्छ, नेपालीहरूले नेपाली गीत सुन्न छोड्छन्।
बढिसक्यो। किन बढिसक्यो तपाईँलाई उदाहरणसहित भन्छु मैले। जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ नेपालमा या विदेशमा, म अब जापान लगायत धेरै देशमा गएर पनि आएँ।
हजुर। हजुर।
म जहाँ जुन जुन देशमा गइरहेको छु त्यहाँ त्यहाँ बस्ने महिला दिदीबहिनीहरूले सबैभन्दा धेरै हेर्ने च्यानल भनेको हिन्दी च्यानल, के के चाहिँ स्टार प्लस, के के जाति हेर्नुहुन्छ, सबभन्दा धेरै हिन्दी च्यानल।
हजुर।
अहिले तपाईँले पनि नेपालमा तपाईँकै परिवारभित्र पनि महिलाको हातमा रिमोट पऱ्यो भने हिन्दीमा पुग्छ, तपाईँको हातमा रिमोट पुग्यो भने न्युजमा पुग्छ, नेपाली न्युजमा।
हो हो। हो हो।
मेरो हातमा रिमोट पुग्यो भने गीत सङ्गीतमा पुग्छ।
हो।
हो। अब यो भयो, यो उमेर समूहको भनेको छु मैले। अब हाम्रोभन्दा तल्लो उमेर समूहको हातमा रिमोट पुग्यो भने कहाँ जान्छ गीत सङ्गीत भन्दा ऱ्याप, ट्याप, या यो या त्यो या भनेको पश्चिमा संस्कृतितिर जान्छ। किन जान्छ यो पनि भन्दैछु म। नेपाल सरकारले नियमन गरेको छ या गरेको छैन मलाई थाहा छैन। बच्चा तोते बोली भएदेखि नै बच्चा बोर्डिङमा पढ्न जान्छ, बोर्डिङ स्कुलमा।
हो।
त्यो बोर्डिङ स्कुलमा पढ्न गएदेखि नै त्यो बच्चाले नेपाली बोल्न पाउँदैन। स्कुलमा उसले पुरै इङ्ग्लिस मिडियममा पढ्छ, इङ्ग्लिस मिडियममा सुन्छ, इङ्ग्लिस मिडियममा हेर्छ, इङ्ग्लिस मिडियमको अनुसरण गर्छ र पुरै इङ्ग्लिसका कुराहरू गर्दा त्यहाँभित्र पनि के छ भने मानिलिनुहोस् अक्सफोर्डको यदि त्यो पाठ्यक्रम पढ्न पऱ्यो भने के भन्छ, क्रिस्टिन के भन्छ, मलाई नाम आएन त्यो, म अमेरिकाको, अस्ट्रेलियाको, युरोपका गायक गायिकाको कुरा त्यहाँ गिटार बजाएर या या भन्ने पढाइरहेको हुन्छ गीत सङ्गीतको।
हो हो हो।
भन्ने त्यसले के गर्छ, युट्युबमा तिनतिनैका त्यही पेरिफेरीका गीतहरू खोज्दै जान्छ। इङ्ग्लिस मिडियम पढाएको छ, इङ्ग्लिस मिडियममा त्यही पाठ्यक्रममा त्यही विदेशको कुरा छ, ब्रायन एडम्सका कुराहरू हालेको छ त्यहाँ। अनि त्यही कुरा त्यसले युट्युबमा खोज्छ, त्यही कुरा अनुसरण गर्छ, घर आउँदा पनि टाउको टेकेर नाच्छ उसले, भनेको बिबोइङ टाइपको। भनेको संस्कृति भनेको तोते बोली बोल्दादेखि नै हामीले चाहिँ पश्चिमा संस्कृति सिकाउन सुरु गरिसक्यौँ, नेपाली संस्कृति छैन। मानिलिनुहोस् हामीले पढेको नैतिक शिक्षा अहिले छैन मेरो विचारमा, संस्कृति शिक्षा छैन अहिले मेरो विचारमा। त्यस कारणले हामीले संस्कृति नै सानैदेखि अब टिनेजर्सका भाइ बहिनीहरूलाई हामीले इङ्ग्लिस सिकाउन थालिसक्यौँ, विदेशी संस्कृति सिकाउन थालिसक्यौँ। हाम्रो संस्कृति के हो भन्ने कुरो उनीहरूलाई थाहै छैन। मानिलिनुहोस् अहिलेको सानसानो टिनेजर्सले यदि टिचर्सहरू या स्कुलका सञ्चालकहरू नेपाली संस्कृति बुझेको थिएनन् भने त्यहाँभित्र न लोकदोहोरी छिर्न पाउँथ्यो, न चलचित्र छिर्न पाउँथ्यो, न आधुनिक छिर्न पाउँथ्यो। छिर्न पाउँथ्यो त केवल पश्चिमा संस्कृतिका तिनै तिनै कुराहरू छिर्न पाउँथ्यो र उनीहरू 12 पास गर्दासम्म त्यही संस्कृतिमा बोल्छन्। भनेको 12 वर्षसम्म लामो समय हो, 12 वर्षसम्म त्यही संस्कृतिमा भित्र पढ्छन्, भोग्छन्, हिँड्छन्। अझ बोर्डस भएका विद्यार्थीहरूले त त्यही सबै त्यही रमाउँछन्।
हजुर।
अनि तिनका मोबाइलमा त्यही विदेशी संस्कृति हुन्छ, तिनको दिमागमा विदेशी संस्कृति हुन्छ, तिनीहरूको भोगाइमा विदेशी संस्कृति हुन्छ। अनि कसरी मेरो देशको संस्कृति बच्छ, अनि कसरी मेरो देशको लोकदोहोरीको प्रमोट हुन्छ, अनि कसरी मेरो देश आधुनिक र चलचित्र प्रमोट हुन्छ।
अब यसलाई जोगाउनु पर्यो भने राज्य सचेत हुनु पर्यो। त्यस पछाडि तपाईँ कलाकारहरू र नव आगन्तुक कलाकारहरूको भूमिका चाहिँ कस्तो हुनु पर्यो?
हाम्रो भूमिका त अलरेडी, म व्यक्तिगत कुरा गरेर त भएन, तर हाम्रो भूमिका के हुनुपर्छ भने संस्कृतिलाई अपभ्रमित नगर्ने खालका कुराहरू चाहिँ गीत सङ्गीतमा ल्याउनुपर्छ।
भएन।
संस्कृति भन्ने कुरा सबैले सोच्नुपर्छ। संस्कृति र संस्कार रहे मात्र देश रहन्छ। यो कुरो प्रत्येक नागरिकलाई सचेत बन्नु जरुरी छ। हामी त्योतर्फ लागेर गीत सङ्गीत सिर्जना गर्नुपर्छ।
त्यसमा सृजनाकार पहिलो जिम्मेवार हुन्छ।
एकदमै पहिलो जिम्मेवार सर्जक, दोस्रो जिम्मेवार मिडिया।
त्यहाँबाट हजुर।
यहाँ त के छ भने एउटा पहुँचको भरमा, चिनजानको आधारमा मानिलिनुहोस् पुरै दृश्य भल्गर छ, तर पहुँचको आधारमा के हुन्छ भने भल्गर त मान्छेलाई मन त पर्छ आखिरमा, भल्गर पनि के मन परेरै तपाईँको बिहेबारी हुने हो, सबै कुरा हुने हो होइन, तर भल्गर मनपर्छ भन्दैमा मिडियामा पब्लिसिटी गर्नु चाहिँ हुँदैन मेरो विचारमा।
हजुर।
अनि त्यो के भन्छ, चिनजानका पत्रकार साथीहरू हुन्छ, चिनजानका मिडियाकर्मी साथीहरू हुन्छ, अनि त्यही चिनजानका मिडियाकर्मी साथीहरू भएको आधारमा मिडियाबाट जस्तो मन लाग्यो त्यस्तै गीत प्रसारण गरिदिनुहुन्छ। तर संस्कृति परक जस्तो नविन पौडेलले गाउने गीतहरू, ए युवा पलायन भइदिए भने देश धान्ने कसले हो, राज्यले बुझोस् यो देश धान्ने युवाकै बलले हो, हरेक जात जाति हरेक जात जाति छौ नाना थरी, परदेश नजाऊ यही जन्मभूमि, छ स्वर्ग सरी छ स्वर्ग सरी, यही स्वर्गद्वारी छन् देउती बजै सलल कर्णाली, आफ्नै देशमा नङ राखिआउने बसालौँ प्रणाली, हरेक जात जाति हरेक जात जाति छौ नाना थरी, परदेश नजाऊ यही जन्मभूमि, छ स्वर्ग सरी छ स्वर्ग सरी भन्ने जस्ता गीतहरू त्यो मिडियामा बजाइँदैन। त्यहाँ चाहिँ तिम्रो काखमा सुत्छु, तिमी बिना म बाँच्न सकिनँ, म झुन्डिएर मर्छु, म तिम्रै काखमा सुत्नु पर्यो भन्ने टाइपका गीत मिडियामा धेरै बज्छ,
मिडियामा पैसा र पहुँच हाबी भएको छ होइन?
हो धेरै बज्छ। त्यो संस्कृति परक भन्दा अलिकति विकृतिजन्य गीतहरू धेरै बजेको कारणले जुन धेरै पब्लिसिटी हुन्छ मान्छेले त्यसैलाई मन पराउँछ। अनि संस्कृति परक गीतहरू हरेक जात जाति छौ नाना थरी मिलेर बसौँ यही जन्मभूमि छ स्वर्ग सरी जस्ता गीतहरू चाहिँ मिडियाले बजाइदिन्न अनि ती गीतहरू पछाडि पर्छन्।
हो।
भएको यही हो। त्यस कारणले मिडियाले संस्कृति परक गीत बजाओस्, मिडियाले देशकाल परिस्थितिलाई माया गरेको गीत बजाओस्, मिडियाले राष्ट्रिय गीत बजाओस्, सन्देशमूलक गीत बजाओस्, ती भल्गर गीतहरूलाई नबजाओस्।
हजुर। हो।
मेरो माग यति हो,
श्रोताहरूले पनि त्यस्तै गीतलाई प्राथमिकता दिएर सुनिदिनु पर्यो।
सुनिदिनु पर्यो, मेरो माग यति हो।
यहाँले लगभग 2 दशकको आफ्नो कालखण्ड नेपाली गीत सङ्गीतमा बिताइसक्नु भएको छ होइन?
हजुर हजुर।
यसबाट कति सन्तुष्ट हुनुहुन्छ?
म व्यक्तिगत रूपमा भन्ने हो भने म असाध्यै सन्तुष्ट छु। के अर्थमा सन्तुष्ट छु भने पाल्पा जिल्लाको दर्लम डाँडामा जन्मेँ। दर्लम डाँडाको माहौल कस्तो थियो भन्नुहोला भने मेरो बुवाले पनि रोइला चुड्का भजन ख्याली गाउनुहुन्थ्यो, बुझ्नुभयो नि।
हजुर।
मेरो बुवा, मेरो पल्लो घरको बुवा, अर्को बुवा, त्यो समाजै के थियो भने पहिला त के थियो भने अर्को के अरे ठुलो जातिले गीत गाउनुहुन्न, तल्लो जातिले गीत गाउनुपर्छ भन्ने थियो।
थियो हो।
मैले के भन्थेँ भने सानैदेखि म क्रान्तिकारी हो, त्यही भएर म गीतै निकालेँ, हरेक जात जाति छौ नाना थरी मिलेर बसौँ यही जन्मभूमि छ स्वर्ग सरी भन्ने निकालेँ मैले।
हजुर।
र हामी अलिक सम्भ्रान्त भयो, हामी बाहुन, मैले बाहुन नभनौँ भन्छु फेरि, हामी अलिक माथिल्लो जातको भएर जन्मिएछ।
हजुर।
अनि हामी केतिर लाग्यो? हामी भजन चुड्का रोइला ख्यालीतिर लाग्यो। हामी गाइयो गीत, हामी अन्य गीत गाइएन।
गाइयो हजुर।
त्यो गाउने क्रममा बुवाहरूले भक्तको टोली हुन्थ्यो एउटा। भक्त भनेको के भने एउटा पूजा भयो, कुनै कुनै घरमा सत्यनारायणको पूजा आयोजना गरियो, त्यहाँ रातभरि भजन गाउनु पर्यो, भक्ति जसले गर्छ त्यहाँ भक्तको टोली हुन्थ्यो चारजनाको।
हो।
त्यो भक्तको टोलीमा हाम्रो बुवाहरू भक्तको टोली भएर जानुहुन्थ्यो, भक्ति गर्नेलाई भक्त भन्छन्, जानुहुन्थ्यो रातभर उज्यालो नहुँदासम्म गीत गाउने।
हजुर।
बुवाहरूसँगै हामी पनि जान्थ्यौँ, सानसाना फुच्चे फाच्चेहरू। अब बुवाको कस्तो दूरदर्शी सोच रहेछ, यी सानसाना केटाकेटीलाई पनि सिकाउनुपर्छ भनेर सानैदेखि हामीलाई भजन गर्न सिकाउनु लाने।
हो।
अनि हामी गाइन्थ्यो, खैँजडी बजाइन्थ्यो, मजुरा बजाइन्थ्यो, नाचिन्थ्यो, गाइन्थ्यो। त्यो वातावरणै त्यस्तो थियो हेर्नुहोस्। त्यसरी गाउँदै जाँदा, त्यसरी चाहिँ रमाइलो गर्दै जाँदा गीत सङ्गीतमा लाइएछ, थाहै भएन।
हजुर।
पछि गीत सङ्गीत गाउँदै गाउँदै काठमाडौँ आइयो, रेडियो नेपालतिर गयो, सबैतिर गाइयो। म पहिला गायक हुन्छु, मेरो पेसा गायन हुन्छ र म यसैबाट बाँच्छु भन्ने मेरो कल्पना पनि थिएन।
हजुर।
समयले मागेछ, मैले त्यस्तै सिर्जना गरेछु। अहिले सबैले मन पराइदिनु भयो, सबैले माया गरिदिनु भएको छ। मेचीमा कुनै प्रोग्राम भयो भने नविन पौडेल चाहिन्छ भन्नुहुन्छ, महाकालीमा प्रोग्राम गऱ्यो भने नविन पौडेल चाहिन्छ भन्नुहुन्छ। मेची महाकाली अहिले दौडा दौड चढेको छ
त्यति मात्रै नभएर संसारभर अब नविन पौडेलको क्रेज बढिया छ, डिमान्ड बढिया छ।
सबैतिर, किनकि मेरा गीत व्यावहारिक छन्।
हजुर।
यो अर्थमा म अहिले असाध्यै बिजी पनि छु र असाध्यै सन्तुष्ट पनि छु।
हो।
म गायक हुनुको नाताले र गायक बन्नुमा म सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद दिन चाहन्छु। म सन्तुष्ट छु।
गायक भएर जनमानसको इच्छा र आवश्यकतालाई पूर्ति गर्न सक्नु भएको छ, गर्व गर्नुहुन्छ।
अलिकति अलिअलि
अझ पनि बाँकी रहेको चाहिँ दायित्व जिम्मेवारी पुरा गर्नलाई तपाईँ चुक्नुहुन्न, हामी त्यो आशा अपेक्षा गर्छौँ होइन?
धेरै बाँकी, धेरै प्रकाशजी, यति धेरै बाँकी छ, यो कहिले पुरा हुँदैन।
हामी
म एउटा सङ्गीतको विद्यार्थी हो। मैले 150 भन्दा धेरै एल्बमहरू निकालिरहँदा, म अन्तर्राष्ट्रिय कलाकार मञ्चको नेपाल च्याप्टरको उपाध्यक्ष भइरहँदा, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको पूर्व केन्द्रीय सदस्य भइरहँदा, अथवा पर्फर्मर सोसाइटी अफ नेपाल, जसलाई नेपालीमा प्रस्तोता समाज नेपाल भन्छ, रोयल्टी कलेक्सन गर्ने संस्था, त्यसको सदस्य भइरहँदा म अझै पनि विद्यार्थी छु।
हो।
म अपूर्ण विद्यार्थी हो। म पूर्ण हुनको लागि र पुरा नेपाली जनता 2 करोड 80 लाख नेपाली जनताको मन जित्नको लागि म विद्यार्थी छु। म सङ्घर्ष गरि नै रहन्छु, गरि नै रहेको छु।
अन्तमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ?
गीत सङ्गीत धेरै निकालेँ, व्यवहारिक गीतहरू धेरै गाएँ। अझै महिला दिदीबहिनीहरूले सुन्नुभएको छैन भने घर नजाम थर्काउँछे घरकीले, जाँदा आँखा मर्काउँछे अर्कीले, ए हजुर सुन्नु भएको छ र मेरै जस्तो मायाजाल तपाईँले नै बुझ्नु भएको छ र। यदि सुन्नुहोस् यो गीत पनि युट्युबमा एकदम हिट छ, यो गीत पनि सुन्नुहोला।
हजुर।
यस्ता महिला दिदीबहिनीका अधिकारका कुराहरू बोलेको छु यसमा मैले, होइन?
हजुर।
यसमा मैले भनेको छु लोग्ने मान्छेहरू 35-40 वर्ष कटिसकेपछि फेरि अर्को वयस आउँछ अरे, अनि तिनीहरूलाई घरको श्रीमती छोरछोरी छोडेर फेरि बाहिर गर्लफ्रेन्ड राख्नुपर्छ अरे। यो प्रवृत्तिलाई पनि उजागर गरेँ।
हजुर।
यो प्रवृत्ति छ है समाजमा भनेर म पनि दोषी हो ठानेर मलाई दोषी बनाएर मैले ए हजुर सुन्नु भएको छ र मेरै जस्तो मायाजाल तपाईँले पनि बुन्नु भएको छ र बनाएँ मैले। अनि हाम्रो उमेर 35-40 वर्ष कटिसकेको उमेरको मान्छेले लभ गर्दाखेरि त्यही उमेरकोलाई लभ गर्नु नि त गर्नु पऱ्यो।
हो हो हो।
तर श्रीमती छोरछोरी घरमा छन्, तर बाहिर लभ गर्दा 18 वर्षको केटी चाहिन्छ। अनि 18 वर्षको केटीले के भन्छन्, घरमा रहेछन् श्रीमती खतरा, कुमार भन्थ्यो छोरछोरी मै जत्रा, ए हजुर सुन्नु भएको छ र यस्तो पनि मायाजाल दुनियाँमा कसैले बुन्नु भएको छ र मैले भन्दै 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 हिँडेको छु। धेरै गाएँ, धेरै गीत गाएँ, विशेष गरी रोइला ख्याली चुड्का पनि धेरै गाएँ मैले।
हजुर।
यस्तै हुन्छ भन्ने भा लाउने थिइन माया, बुढी कन्या बन्ने भा, साथीभाइको बिहे भयो भाइको भयो छोरो, साथीभाइको बिहे भयो भाइको भयो छोरो, आफू भने लाखर लाखर हिँड्छु एक्लो मोरो, मेरै जरो खन्ने भा लाउने थिइन माया, यस्तै हुन्छ भन्ने भा। यहाँ पनि मैले महिलाको पीडा बोलेको छु। बहिनीको नि बिहे भइछ पाइछ अरे छोरी, चमचम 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 भाइ छु म नि एक्लै मोरी, यस्तै हुन्छ भन्ने भा लाउने थिएन माया बुढी कन्या बन्ने भा। लभ गर्दा गर्दा 8-10 वर्ष बित्यो, उता बहिनीले बिहे गरेर छोरछोरी पाइ, उता जोसँग लभ गरेछ त्यसको भाइले पनि बिहे गरेर छोरछोरी पायो, यता दाइ र दिदी हेरे हेरे हुन्छन्, लास्टमा यिनीहरूको मायाप्रति टुट्यो, मेरो गीतको जन्म भयो।
हजुर।
यस्तै हुन्छ भन्ने भए लाउने थिएन माया बुढी कन्या बन्ने भए। गाएँ गीत मैले धेरै। योभन्दा अगाडिको सरकारको पालामा मैले अब देशमा के अरे राज्यले अब जनतालाई समृद्धशाली बनाउनु पर्छ भनेर एकदमै राज्यलाई घचघच्याउने गीत पनि गाएँ मैले। भैँसी पाल्दा पाल्दै मेरो आधा उमेर गयो, अब त गोबर ग्यास नि नचाहिने भयो, दुःखका दिन गए, सरकारले घर घरमा ग्यास ल्याइदिन्छ अरे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भयो। हावाबाटै बिजुली निस्किहाल्ने भयो, घरबाट रेल चढ्यो जागिर खान गयो, दुःखका दिन गए, सरकारले गाउँ गाउँमै रेल गुडाउँछ अरे, हेर्दा हेर्दै नेपाली भाग्यमानी भयो। मैले व्यङ्ग्य गरेँ यो बेला।
हजुर।
त्यति बेला नेपालमा अब धेरै पार्टी चाहिँदैन, यो धेरै पार्टी भएको कारणले देशमा अस्थिरता छायो, अब चाहिँ व्यङ्ग्य गरेँ मैले, म पनि नयाँ पार्टी खोल्छु भने व्यङ्ग्य गरेँ। अनि मैले भने एसएलसीमा 4 विषय लाग्नेहरू पनि, एसएलसीमा 4 विषय लाग्नेहरू पनि भाषण गरी गिनेका छन् ठुलै मान्छे बनी, सत्य कुरा बोल्छु नेपालमा आम्दानी राजनीतिमा रहेछ, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु है, यही वर्षभित्रमा नयाँ पार्टी खोल्छु। मैले व्यङ्ग्य गरेँ, नयाँ पार्टी अब किन खोल्नु पर्यो, यो नेपालमा कति धेरै पार्टी किन चाहियो, त्यस कारणले अब नयाँ पार्टी खोल्ने होइन, देशको विकास गर भनेर लाएँ मैले।
हो हो हो।
धेरै कुरा गीतमा मैले उजागर गरेको छु, धेरै जसो गीतहरू महिला मैत्री गीतहरू बनाएको छु।
हजुर।
अहिले पछिल्लो समयमा 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो, मौरीबाट तोरीलाई के केबाट छोरीलाई जोगाउनै गाह्रो। जोगाउन गाह्रो हो नि त।
हो हो हो।
12 वर्ष पुगेकी मेरी छोरी
यो तपाईँले पछिल्लो समय गाउनुभएको गीत युट्युबमा पनि राम्रै भ्यू भएको देखिन्छ होइन, श्रोता दर्शकले मन पराएको देखिन्छ।
असाध्यै चलेछ। हजुर,
यो गीतको विषयमा जाँदा जाँदै बताइदिनुहोस् न, यो कुन कन्सेप्टका साथ बनाइएको गीत हो र यसको अहिले देखिएको रियाक्सनबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
मैले चाहिँ के मैले भने नि त, समाजमा जे देख्छु त्यही उजागर गर्छु। मलाई कसैले गाली गर्ला, मलाई पुलिसले थुन्ला, ह्यान त्यान मलाई के मतलब छैन। म देश छर्लङ्ग देखाउन चाहन्छु गीत सङ्गीत मार्फत।
हजुर।
मैले जे देखेँ नेपालको मेची महाकाली, विदेशका जापान, दुबई, मलेसिया, सिङ्गापुर, जे जे देखेँ जे जे सुने त्यही गीतमा उतार्छु मैले। अनि मैले यो गीत कसरी जन्म लिएँ भने एउटा आमालाई, एउटा बाउलाई छोरी पढ्न जाँदा पनि चिन्ता पर्छ, मेरो छोरी काहीँ न मानिस अब शब्द पनि भन्ने हो भने बलात्कारमा पर्ने हो कि, मेरी छोरी बाटोमा आउँदाखेरि अप्ठ्यारोमा पर्ने हो कि, मेरी छोरीलाई सुरक्षा छैन, मेरो छोरीलाई कसैले सुरक्षा गर्ने, कसरी सुरक्षा गर्ने होला भन्ने चिन्ता बाबुआमालाई पर्छ।
हो। हो। हजुर।
तिनी बाबुआमाको पीडा मैले गीतमा उतार्न चाहेँ, त्यो विषयवस्तुलाई उजागर गर्न चाहेँ। अनि मैले गीत बनाएँ, 4 बजे स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो, फुलेको तोरीलाई बैशाखको छोरीलाई जोगाउनै गाह्रो।
फुलेको तोरीलाई पनि जोगाउन गाह्रो हुन्छ, केही दिन राख्यो भने त तोरी झरेर जान्छ र बैसाको छोरीलाई पनि गाह्रो हुन्छ, उसको उमेर ढल्कँदै गयो भने भोलि बिहेबारी हुँदैन, सन्तान हुँदैन, यावत समस्या छन्, बाबुआमालाई चिन्ता सुरु हुन्छ।
हो। हजुर।
मैले भने अनि आमा म त ठुली भएँ बालबच्चा होइन, नारी पुरुष बराबरको गर्न दिनुहोस् चैन, जोगिन नै गाह्रो फुलेको तोरीलाई बैसाको छोरीलाई जोगिन नै गाह्रो। कुलको इज्जत फाल्छ कि त भन्ने डर लाउने, पढ्न लेख्न पठाउँदा नि चिन्ता मात्रै छाउने, जोगाउन नै गाह्रो फुलेको तोरीलाई बैसाको छोरीलाई जोगाउन गाह्रो। अहिले व्यापक रूपमा चर्चामा छ मेरो गीत। मैले साँच्चीकै कर्म राम्रो गरेको छु भन्ने कुरामा म विश्वस्त छु। अब मेरो आउने गीत फेरि यस्तै प्रकृतिको अर्को गीत छ, राज्यलाई मैले भन्दैछु, तयारी भइसक्यो।
तयारी गरिसक्नु भएको छ अर्को गीतको?
मैले 50वटा गीतहरू रेकर्ड गरेर तयारीमा छ
कस्तो गीत आउँदैछ?
मेरो। अब चाहिँ आउने गीतहरू बिल्कुल व्यवहारिक गीत छ। अमेरिका जानुभएको छ, अस्ट्रेलिया जानुभएको छ, बेलायत जानुभएको छ, गल्फ कन्ट्रीमा जानुभएको छ, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पसिना बगाउनु भएको छ। यो देशमा सारा सम्भावना छ। यो देशमा सारा सम्भावना हुँदा हुँदै पनि मैले अघिल्लो गीतमा भने परदेश नजाउँ यही जन्मभूमि छ स्वर्गसरी भने मैले घचघच्याएँ। अहिले नेपालले दिएको शिक्षा नीति बिल्कुल गलत छ। नेपाल दिएको शिक्षा नीति पढाउन मात्रै ठिक हुन्छ, स्कुलमा गएर पढाउन मात्रै, अहिलेको त्यो पनि अहिले पढाइरहेको छन् जुन टिचरहरूले त्यही मात्रै काम छ, नत्र भने नेपालमा दिएको शिक्षा नीति बौद्धिक ज्ञानभन्दा बाहेक अर्को कुनै पनि छैन।
हजुर।
यदि अब नेपाल र नेपाली जनतालाई विदेशी बनाउन नबनाउने हो भने, यदि परदेश भासिनु पर्ने अवस्थाको अन्त्य गर्ने हो भने शिक्षा नीति परिमार्जन गर्नु जरुरी छ। अबको शिक्षा नीति मैले पढे जस्तो, प्रकाशजीले पढे जस्तो होइन। अबको शिक्षा नीति व्यवहारिक हुनुपर्छ, अबको शिक्षा नीति सिपमूलक बनाउनुपर्छ र एउटा 8मा पढेको विद्यार्थीले मोबाइलको पार्ट पूर्जा फेर्न सकोस्, 8मा पढेको विद्यार्थीले गाडीको पार्ट पूर्जा कहाँ के भन्ने कुरा सबै थाहा पाउन सकोस्, मोटरसाइकल बिग्रियो भने बनाउन सकोस्। अबको शिक्षा नीति व्यवहारिक हुनुपर्छ।
व्यावहारिक र प्राविधिक हुनु पर्यो।
हो, यही कुरा मैले गीतमा उजागर गरेको छु।
हजुर। हामीले निकै लामो समय कुराकानी गरिसकेका छौँ। हाम्रा श्रोता दर्शकलाई पनि सुन्नलाई हेर्नलाई झन्झटिलो हुनसक्छ।
अब मैले के भनेको छु भने ए स्क्वायर बी स्क्वायर पढियो व्यवहारमा कहिले आउँदैन, अव्यवहारिक शिक्षामा डिग्री छ जागिर काहीँ पाउँदैन, यो मनलाई कता जाम जाम लाग्छ है साइला, यो मनलाई कता जाम जाम लाग्छ।
अन्तमा
अव्यवहारिक शिक्षा काम छैन, सिपमूलक शिक्षा देऊ काम लाग्छ।
हजुर।
सैद्धान्तिक शिक्षा काम छैन, सिपमूलक शिक्षा ल्याउ काम लाग्छ। म त ल्याउ पनि त भन्नु पर्यो।
पर्यो।
अनि मैले भनेको छु यदि विदेश जानै पर्ने हो भने सैद्धान्तिक डिग्रीको के काम भयो? डिग्री गरेका लाखौँ छन्, सिप छैन त्यसैले बेकाम भयो। यो मनलाई कता जाम जाम लाग्छ। अव्यवहारिक शिक्षा काम छैन बरु अरबको भाषा सिकाइदेऊ काम लाग्छ। अव्यवहारिक शिक्षा काम छैन बरु जर्मनको भाषा सिकाइदेऊ काम लाग्छ। बरु भाषा सिकेर गयो भने त्यहाँ घुलमिल हुन सजिलो हुन्छ। नेपालीले काम त राम्रोसँग गर्छन्, कमसेकम भाषा जाने भने अब बरु भाषा सिकाइदेऊ नि त विदेशको, अब अव्यवहारिक शिक्षा नदेऊ भनेर ए स्क्वायर बी स्क्वायर पढियो व्यवहारमा कहिले आउँदैन, ए स्क्वायर बी स्क्वायर पढियो व्यवहारमा कहिले आउँदैन, अव्यवहारिक शिक्षामा डिग्री छ जागिर काहीँ नै पाउँदैन, यो मलाई कता जाम जाम लाग्छ, यो मलाई कता जाम जाम लाग्छ, अव्यवहारिक शिक्षा काम छैन, सिपमूलक शिक्षा देऊ काम लाग्छ, सैद्धान्तिक शिक्षा काम छैन, सिपमूलक शिक्षा ल्याउ काम लाग्छ।
हो।
यदि विदेश जानै पर्ने हो भने सैद्धान्तिक डिग्रीको के काम भो, यदि विदेश जानै पर्ने हो भने सैद्धान्तिक डिग्रीको के काम भो, डिग्री गरेका लाखौँ छन्, सिप छैन त्यसैले बेकाम भो, यो मलाई कता जाम जाम लाग्छ, यो मलाई कता जाम जाम लाग्छ, सैद्धान्तिक शिक्षा काम छैन बरु अरबको भाषा सिकाउ काम लाग्छ, अव्यवहारिक शिक्षा काम छैन बरु युरोपको भाषा सिकाउ काम लाग्छ। यो गीत बजारमा आउँदैछ र इलामकी आदरणीय दिदी कपिला गौतम र पाल्पाको नवीन पौडेलले यो गीत गाएका छौँ।
हस्। हजुर।
यो गीतमा मैले र दिग्गज धौराले शब्द लेखेका छौँ। यो मायाप्रीति भर्सनमा पनि मैले गाएको छु, व्यवहारिकमा मात्र चल्दैन कि भनेर मैले देखेको छु समाज, त्यस कारणले मायाप्रीति भर्सनमा पनि गाएको छु।
हजुर।
आँखैमा कालो गाजलो, ओठैमा रातो लाली, छ लगाउने भए पिरती, यो दिलको कोठा खाली छ, यो मनलाई कता जाम जाम छ, यो मनलाई कता जाम जाम छ, तिमीलाई भेटेको दिनदेखि सम्झेर बस्ने काम छ। यो पुरै शब्द दिग्गज दौराले लेख्नु भएको छ। ए स्क्वायर बी स्क्वायरको शब्द दिग्गज भाइ र मैले लेखेको छु।
यो कहिलेदेखि आउँछ बजारमा? हामीले कहिले सुन्न हेर्न पाउँछौँ?
अहिले चाहिँ मैले यो महिला दिदीबहिनीको लागि विशेष गरी बनाएको गीत यो 4 बजे स्कुलबाट घरमा आएनन् भने बस्नुपर्छ बाबुआमाले मोलाई गनी गनी, जोगाउने गाह्रो फुलेको तोरीलाई बैसाको छोरीलाई जोगाउने गाह्रो, निकै सार्वजनिक निकै पपुलर पनि भइरहेछ यो गीत।
हजुर। हो हो हो, यो भर्खर सार्वजनिक भएको छ, भइरहेछ हो।
यो गीत पछाडि लगत्तै कपिला गौतम दिदी र मैले गाएको त्यो गीत चाहिँ ए स्क्वायर बी स्क्वायर पढियो व्यवहारमा कहिले आउँदैन, अव्यवहारिक शिक्षामा डिग्री छ जागिर कहीँ पाउँदैन, यो मनलाई कता जाम जाम लाग्छ, यो मनलाई कता जाम जाम लाग्छ, अव्यवहारिक शिक्षा काम छैन बरु अरबको भाषा सिकाइदियो काम लाग्छ।
हजुर।
छिट्टै बजारमा आउँदैछ। मलाई प्रकाशजीले ठुलो अवसर दिनुभयो। यो संसार खबर .com असाध्यै लोकप्रिय च्यानल संसार खबर .com र प्रकाश चन्द्र दाहालजी र यो सम्पूर्ण कोर टिमलाई नै म मरिमरि धन्यवाद दिन चाहन्छु। हेरेर सुनेर मलाई प्रतिक्रिया दिनुहोला र नवीन पौडेलले कस्तो गीत गाउनुपर्छ मलाई यही च्यानल मार्फत झकझक्याउनुहोला। म अझै परिष्कृत गीत लिएर तपाईँको माझमा आउनेछु। अवसरको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद। यहाँको बाँकी रहेको साङ्गीतिक जीवन सफलता उन्मुख रहोस्, हामी त्यसमा पनि सहभागी हुन पाऊँ। यो समय, यहाँको यो महत्त्वपूर्ण विचार अनुभव हाम्रा माध्यमबाट हामीले दर्शक माझ पुर्याउने अवसर पायौँ। यहाँप्रति पनि हामी आभारी छौँ।
Thank you so much. Thank you.
हस्, धन्यवाद।